नमस्कार। आज हामी असल सन्तान हुर्काउने 20वटा नियमहरूमा आधारित एउटा मार्गदर्शनमाथि कुरा गर्दैछौँ। यी नियमहरूले कसरी बच्चाको भविष्यलाई एउटा सुन्दर आकार दिन सक्छन्, आउनुहोस् सँगै हेरौँ। यो प्रश्न सायद हरेक आमाबुबाको मनमा खेलिरहन्छ, होइन त? आफ्ना सन्तानलाई कसरी असल, इमान्दार र सहयोगी बनाउने, यो एउटा विश्वव्यापी जिज्ञासा हो र आज हामी यसैको जवाफ 20वटा नियमहरूमा खोज्ने प्रयास गर्नेछौँ।
र जवाफ केमा छ त? जवाफ छ 20वटा एकदमै सरल तर शक्तिशाली जीवन नियमहरूमा। यी नियमहरूलाई दैनिक जीवनमा लागू गरेर बच्चाको चरित्र र भविष्य निर्माण गर्न सकिन्छ।
यो भनाइले नै यी नियमहरूको गहिराईलाई कति राम्रोसँग बताउँछ, हेर्नुहोस् त। यी 20 नियम केवल शब्द होइनन्, जीवनको मेरुदण्ड हुन्। यसको मतलब के हो भने यी खाली सुझावहरू मात्रै होइनन्, बरु एउटा असल जीवनको लागि चाहिने जग नै हुन्।
ल, त्यसो भए सुरु गरौँ है त। हाम्रो पहिलो खण्ड हो चरित्र निर्माण। किनभने कुनै पनि राम्रो गुणको सुरुवात बलियो भित्री जगबाटै हुन्छ। असल चरित्र बिना अरू सबै कुराहरू अधुरा हुन्छन्।
यो खण्डमा हामी 5वटा मुख्य नियममा केन्द्रित हुन्छौँ। पहिलो, सधैँ साँचो बोल्ने। दोस्रो, इमान्दार रहने। तेस्रो, धैर्य राख्ने। चौथो, आफ्नो गल्ती स्वीकार्ने आँट गर्ने। र पाँचौं, जे छ त्यसमा खुसी हुन सिक्ने। यी गुणहरूले नै बच्चाको भित्री मनलाई, उसको नैतिकतालाई सही बाटो देखाउँछन्।
अब यो स्लाइडमा एउटा निकै रोचक कुरा छ। यसले दुई फरक बाटोको तुलना गर्छ। एकातिर छ धोकाको बाटो, जसले क्षणिक फाइदा, केही धन देला, तर अर्कोतिर छ इमान्दारी, जसले जीवनभरको सम्मान दिलाउँछ। यो सायद बच्चालाई सिकाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण पाठहरूमध्ये एक हो।
यहाँ महानताको परिभाषालाई नै कस्तो फरक ढङ्गले हेरिएको छ, हेर्नुहोस् त। महान हुनु भनेको कहिल्यै गल्ती नै नगर्नु होइन, बरु जब गल्ती हुन्छ नि त्यसलाई स्वीकार्ने, माफी माग्ने र आफूलाई सुधार्ने हिम्मत गर्नु नै असली महानता हो।
ल, चरित्रको जग बलियो भयो। अब त्यो व्यवहारमा कसरी देखिन्छ त? यसकै लागि अब हामी दोस्रो खण्डमा जाउँ, सम्बन्ध अर्थात् अरूसँग जोडिने कला।
यो खण्डका नियमहरूले चाहिँ हाम्रो सामाजिक सम्बन्धलाई कसरी बलियो बनाउने भनेर सिकाउँछन्। यसमा आमाबुबाको सम्मान गर्ने, खाँचोमा परेकालाई सहयोग गर्ने, सबैसँग राम्रो व्यवहार गर्ने, मित्रताको महत्त्व बुझ्ने र मिठो बोल्ने जस्ता महत्त्वपूर्ण कुराहरू पर्छन्।
आहा, यो उदाहरणले कति सुन्दर ढङ्गले आमाबुबाको महत्त्वलाई देखाउँछ, होइन त? जसरी रुखको अस्तित्व जराबिना हुँदैन, त्यसरी नै सन्तानको पहिचान र अस्तित्व पनि उसको आमाबुबासँगै जोडिएको हुन्छ।
यहाँ सम्मानको अझै गहिरो अर्थ लुकेको छ। साँचो सम्मान भनेको पद वा उमेर हेरेर गरिने चिज होइन। आफूभन्दा ठूलालाई त सबैले गर्छन्, तर आफूभन्दा सानालाई पनि आदर गर्न सक्नु हो, त्यो नै बच्चाको महानताको असली चिनारी हो।
ल, असल चरित्र भयो, राम्रो सम्बन्ध पनि भयो। अब के त? अब आउँछ परिश्रम। तेस्रो खण्डले हामीलाई सफलता र उचाइमा पुग्ने बाटो देखाउँछ र त्यो बाटो हो कडा मेहनत। यहाँ हामी सफलताका लागि नभई नहुने तत्त्वहरूबारे कुरा गर्नेछौँ। कडा मेहनत, समयको महत्त्व बुझ्नु, शिक्षालाई प्राथमिकता दिनु, ठूलो सपना देख्ने आँट गर्नु र सबैभन्दा महत्त्वपूर्ण अनुशासनमा बस्नु। यी बिना सफलताको चुचुरोमा पुग्न साँच्चै गाह्रो छ। यो स्लाइडले त झन सफलताको यात्रालाई कति राम्रोसँग देखाएको छ। यो 3 चरणको प्रक्रिया हो। पहिलो, ठूलो सपना देख्न सिकाउने। दोस्रो, त्यो सपना पूरा गर्न दिनरात खट्ने बानी बसाल्ने। र तेस्रो, अनुशासनलाई आफ्नो जीवनको नियम नै बनाउने।
यहाँ एउटा एकदमै गहिरो सत्य छ। भौतिक धन सम्पत्तिभन्दा ज्ञान र शिक्षाको सम्पत्ति कैयौं गुणा ठूलो र सधैँभरि टिक्ने हुन्छ। यो नै बच्चालाई दिन सकिने सबैभन्दा उत्तम उपहार हो।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, जुन हो कर्तव्य। एक असल व्यक्तिले आफ्नो चरित्र, सम्बन्ध र परिश्रमलाई कसरी समाज र यो संसारप्रतिको जिम्मेवारीमा बदल्छ, हो त्यो कुरा यहाँ देखाइएको छ। यो अन्तिम खण्डका नियमहरूले बच्चालाई आफूभन्दा पनि ठूलो कुरासँग जोड्छन्, जस्तै आफ्नो संस्कृतिको सम्मान गरेर आफ्नो जरासँग जोडिने, प्रकृतिलाई माया गरेर यो धरतीसँग जोडिने र समाज तथा देशको सेवा गरेर आफ्नो समुदायसँग जोडिने।
यहाँ फेरि त्यही रुख र जराको शक्तिशाली उदाहरण आएको छ। हेर्नुहोस् त, जसरी जरा बिनाको रुख ढल्छ, त्यसरी नै आफ्नो संस्कृति, आफ्नो मूल्यमान्यता गुमाएको मान्छे पनि पहिचानविहीन बन्छ।
यो सन्देश एकदमै स्पष्ट छ। देशप्रेम र समाजसेवा एकअर्कासँग जोडिएका हुन्छन्। जसको मनमा आफ्नो देशप्रति साँचो माया छ नि, उसले मात्र समाजमा राम्रो परिवर्तन ल्याउने शक्ति र इच्छा राख्छ।
त्यसो भए आज हामीले कुरा गरेका मुख्य बुँदाहरूलाई फेरि एकपटक हेरौँ। असल जीवनका चार खम्बाहरू। पहिलो चरित्र, दोस्रो सम्बन्ध, तेस्रो परिश्रम र चौथो कर्तव्य। यी चारै मिलेपछि मात्रै एउटा पूर्ण र असल व्यक्तिको निर्माण हुन्छ।
र अन्त्यमा यो मार्गदर्शनले दिने वाचा पनि यही हो। यी नियमहरूलाई जीवनमा अपनाउने बच्चा भविष्यमा केवल सफल मात्र हुँदैन, ऊ एक असल, इमान्दार, सहयोगी र आफ्ना आमाबुबाको सेवा गर्ने व्यक्ति बन्छ।
र अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ। यी 20 नियमहरूमध्ये आजैबाट, अहिलेबाटै कुन चाहिँ नियम आफ्नो र आफ्ना बालबालिकाको जीवनमा लागू गर्न सकिन्छ होला? एकपटक सोच्नुहोस् त। जवाफ हामी सबैभित्रै छ।